नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल सन्ध्या सनममा।
सँगै हुन्थ्यो त्यो मान्छे।
कृपया सर्वप्रथम त यहाँहरूले हाम्रो युट्युब च्यानल सन्ध्या सनमलाई सब्सक्राइब गरिदिनु होला।
केटोहरू थियो लाउरे भएर केटाहरू हेर्दा हेर्दै यार।
आज म यहाँहरूलाई राशिफल लिएर उपस्थित भएको छु।
म हो कि होइन भन त, तिमी र म
आज मिति 2076 साल जेठ 17 गते शुक्रबार, विश्व धुम्रपान रहित दिवस, ज्येष्ठ कृष्ण द्वादशी पञ्चाङ्ग सन् 2019 मे 31 तारिक।
कस्तो दोस्ती हो हाम्रो, कस्तो दोस्ती, एउटै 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 थालमा खाना खाएको। त्यो भोजपुरमा फाइट गरेको कति सम्झिन्छु यार, हाँस उठ्छ मलाई।
सर्वप्रथम रहेको छ मेष राशि।
दारू हानेको, दारू हानेको होइन, झगडा गरेको, भुइँचालो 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 भनेर
मेष राशि हुनेहरूको लागि आजको दिनमा अनुहारमा कान्ति र मनमा शान्ति छाउला। कूटनीतिक नियोगको सहयोग मिल्ला। कार्यमा सफलता पाइनेछ। दिनको उत्तरार्धमा धन खर्च हुनेछ।
त्यो क्षणहरू सम्झेर
वृष राशि। वृष राशि हुनेको लागि अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नु पर्ला।
तिम्रो यार लाउरे भएको भनेर मलाई कति खुसी भएको यार, सालु मेरो मामा रूपकले पनि बिहे गरेछ होइन?
स्वास्थ्यमा समस्या आउला। वैदेशिक क्षेत्र रोजगार कमजोर रहला। मानसिक चिन्ता बढ्नेछ। त्यसै रहेको छ मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि जोस जाँगर र हिम्मत बढ्नेछ।
धनकुटाको केटी गरेछ नि त रूपकले पनि बिहे
धर्मकर्म तथा समाजसेवामा मन लाग्नेछ। सन्तान सुख मिल्नेछ। इच्छा र आकाङ्क्षा पूर्ण हुनेछ।
है। बिहे गर, तर बिहे भनेको बिस्तारै गर्नुपर्ने रहेछ यार, छिटो गरेर हतार गर्नु हुँदैन, बिस्तारै गर बिहे,
त्यसै गरी रहेको छ कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आजको दिनमा समाजसेवामा मन लाग्नेछ। आदर्श व्यक्तिको सहकार्यले नयाँ अनुभव मिल्नेछ।
लामो पैसा पाइन्छ।
शत्रु पराजित हुनेछन्। वैदेशिक क्षेत्रमा सफलता मिल्नेछ।
मेरो त यस्तो भइसक्यो
त्यसै गरी रहेको छ सिंह राशि। आँटेको र ताकेको कार्य पुरा होला। रमाइलो यात्राको योग रहेको छ। नयाँ कार्यको योजना बन्नेछ।
हो यार।
अधुरा कार्य पुरा गर्न सहयोग मिल्नेछ।
अनि बुढी घरमा सँगै बस्छ कि त्यता?
त्यसै गरी रहेको छ कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको दिनमा मन खिन्न हुने स्थिति आउनेछ।
बुढी घर सँगै बसिहाल्छ।
मानसिक दबाव र तनाव बढेको महसुस हुनेछ।
छैन यार, माइततिर जन्माएकै छैन, छोरो पनि माइतमा मामा।
प्रेममा बाधाका साथै मन कमजोर रहला। त्यसै गरी रहेको छ तुला राशि। तुला राशिका लागि आजको दिन बातचुतुयाले सङ्कल्प सिद्ध हुनेछ। बन्धु बान्धवबाट सहयोग मिल्नेछ।
के हुनु यार।
शुभ कार्यको चर्चा चल्नेछ।
अनि अरू सुनाउ न यार।
परोपकारमा रुचि बढ्नेछ। त्यसै गरी रहेको छ वृश्चिक राशि। वृश्चिक राशिको लागि साङ्गीतिक क्षेत्रमा रुचि बढ्नेछ। दाम्पत्य जीवन सुखमय हुनेछ।
होइन होइन, त्यस्तो होइन।
नयाँ वस्त्र अलङ्कारको प्राप्ति हुनेछ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ।
मैले छोडिदिइसकेँ त्यस्तोहरू,
त्यसै गरी रहेको छ धनु राशि।
मैले छोडिदिइसकेँ नि त्यस्तोहरू।
धनु राशि हुनेको लागि बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। पार्टी, पिकनिक तथा सेमिनारमा सहभागी भइएला।
साङ्गे पनि माछाले जर्मनी पुगेछ यार।
बौद्धिक विकास होला। धार्मिक यात्राको योग रहेको छ। त्यसै गरी रहेको छ मकर राशि।
ए लाइफ बनाइहाल नि, खोइ कहाँबाट हो यार, बिहे भएको पनि मान्छे होला है कोही त।
मकर राशि हुनेहरूको लागि सरकारी निकायको भय रहला। महत्त्वपूर्ण कार्यमा व्यवधान आइपर्ला। राजनैतिक कार्यमा बाधा हुनेछ। त्यसै गरी रहेको छ कुम्भ राशि।
कसरी गयो गयो यार, फर्किआएकै छैन।
कुम्भ राशि हुनेहरूको लागि शुभ कार्यको चर्चा चल्नेछ। नजिकको व्यक्तिबाट कार्य पुरा हुनेछ। आकस्मिक धन लाभ हुनेछ। प्रेमीको सहयोग पाइनेछ।
अनि अरू भन न विशाल।
विश्वास गरेकाले साथ दिनेछन्।
केटो कपाल सपाल काटेर पुरै हेन्डसम।
त्यसै गरी अन्तमा रहेको छ मीन राशि। मीन राशिका लागि बन्धु बान्धवबाट सहयोग मिल्नेछ।
अब म पनि गाउँ जानु लागेको एक दुई दिनमा।
आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। अधुरो काम पुरा हुनेछ। पूर्ण मिलनको योग रहेको छ।
असार लाग्यो यार, काम गर्नुपर्ने घाममा।
धन्यवाद। यहाँहरूलाई आजको हाम्रो राशिफल कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र यहाँहरूले हाम्रो युट्युब च्यानल सन्ध्या सनमलाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।
अँ।